लामो समयको पर्खाइपछि भोजपुरको हेलौचावासीले विद्युत सेवा उपभोग गर्न पाएका हुन्। भोजपुरको धानखर्क, सुन्तले, बागखोर, आहाल डाँडा हुँदै करिब 11.5 किलोमिटर मुख्य लाइन विस्तार गरिएको छ। तत्काललाई सो वडाको 475 घरधुरी मध्ये जिमी गाउँ र मगर गाउँका करिब 100 घरमा विद्युत सेवा विस्तार गरिएको हो। विद्युत सेवा उपभोग गर्न पाएपछि स्थानीय हर्षित बनेका छन्।
टुकी बत्ती भन्दा अगाडि हामीले कुपी बालेर पनि, अब कुपी नहुँदाखेरि हामीले ढोड सिटा बालेर पनि हामीले धेरै दुःख जेउलो गरेका थियौँ। अहिले आएर हेर्दाखेरि हाम्रो गाउँमा जे होस् विद्युत आउँदाखेरि धेरै खुसी लागेको छ।
यहाँनिर चाहिँ अब बच्चा बच्चीलाई पढ्नलाई पनि अलिक असुविधा छ। तपाईँको यहाँको मान्छे प्रायः सहर बजारतिर जान्छ होइन पढ्नलाई, त्यो बत्तीको असुविधा पनि हो।
खुसी छौँ, अब गाउँलेहरू पनि सबैजना खुसी छ, हामी पनि खुसी छौँ।
सो स्थानसम्म विद्युत पुर्याउनका लागि 57 लाख बजेट खर्च भएको नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रले जनाएको छ। बाँकी स्थानमा बिजुली बाल्नका लागि तत्काल कार्यालयमा मिटर बक्स नभएकाले केही समस्या भएको जनाइएको छ। स्थानीय तह कार्यान्वयनमा आएसँगै जिल्लाको सबै ठाउँमा विद्युत विस्तारको काम भइरहेको कार्यालयको भनाइ छ।
नौवटै स्थानीयमा क्रमबद्ध रूपमा विद्युत विस्तार भइराखेको छ, हुँदैछ पनि र यो चाहिँ हुँदै गर्छन्।
विद्युत विस्तारले स्थानीयको टुकीको अँध्यारोमा बस्नुपर्ने बाध्यता हटेको छ। अबको दिनमा आयमूलक काममा समेत विद्युतको प्रयोग गर्न स्थानीयले पाउने भएकाले उनीहरूको जीवनस्तरमा सुधार आउने आशा राखिएको छ। युवराज विष्ट, भोजपुर।